विशेष गरी एउटा सूचनामूलक भिडियो तपाईँहरूमाझ लिएर आएका छौँ, जहाँ चाहिँ हाम्रो ट्राफिक सरहरू पनि हाम्रो साथमा हुनुहुन्छ भने यो कार्यक्रम चाहिँ उदयपुर जिल्लाको जुन अधेरी खोलामा रहेको बाटो बाखोरको हो र यो ठाउँमा विशेष त वर्षौनी धेरै दुर्घटना हुने गर्छ। हामीले पनि लगभग लगभग 3-4वटा गाडी पल्टेको भिडियो त यही ठाउँबाट तपाईँहरूमाझ पस्केका थियौँ। अनि अझै दुःख लाग्दो कुरा त एउटा स्ट्रिम बोकेको गाडीले मान्छे काचाकुचुक पारेको पनि थियो। उक्त भिडियो पनि तपाईँहरूमाझ पस्केका थियौँ। अब यो ठाउँमा बेसी दुर्घटना भइसकेपछि अहिले दुर्घटना न्यूनीकरणको लागि विशेष अभियान चाल्नु भएको रहेछ। म पनि यहाँ आउँदै गर्दाखेरि उहाँहरूसँग भेट भयो। यहाँ सुरक्षित सडकका लागि शुभयात्रा अभियान नै उहाँहरूले चाहिँ चलाउनु भएको रहेछ। हाम्रो साथमा हुनुहुन्छ श्याम सर। सबैभन्दा सुरुमा हाम्रो ट्राफिक सर हुनुहुन्छ, म उहाँसँग थोरै बाइट्स लिन्छु। नमस्कार सर, हजुर के नाम पर्यो?
मेरो प्रहरी हवलदार निश्चल सुवेदी हो।
निश्चल सुवेदी।
हजुर,
यो ठाउँमा यसरी कार्यक्रम गर्दै गर्नुभएको चाहिँ कति भयो नि?
यो हाम्रो 4 दिन भयो आज।
4 दिन भयो।
हजुर, 4 दिनदेखि हाम्रो निरन्तर चलिरहेछ।
हजुर, यो ठाउँमा त दुर्घटना त बेसी नै हुन्छ नि होइन?
हजुर, सबभन्दा बेसी दुर्घटना हुने एरिया यो ठाउँभन्दा पनि अझै 2-3 किलोमिटर उता पूर्व ओह्रालोमा अधेरी त्यो झर्नादेखि चाहिँ मुनि त्यो ओह्रालोमा चाहिँ धेरै गाडी एक्सिडेन्ट भइरहेछ।
हजुर, हजुर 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 हजुर।
यी दुर्घटना न्यूनीकरणको लागि चाहिँ यसले चाहिँ विशेष चाहिँ काम गर्छ है भनेर हामीले यो आयोजना गरिरहेछौँ सर। प्रभावकारी हुन्छ कि त?
ओहो हो, आजसम्मको डेटा हेर्दा त्यो ठाउँमा कतिवटा गाडी चाहिँ एक्सिडेन्ट भएछ होला?
होइन, ठ्याक्कै डाटा त अब हेर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर, त्यस अन्दाजी?
अन्दाजी त अब धेरै चाहिँ क्षति भएको गाडी पनि निकै छन् होइन, लगभग चाहिँ 20-25वटा चाहिँ
हजुर, वर्षमा कति जति चाहिँ एक्सिडेन्ट भयो होला त्यो ठाउँमा?
वर्षमा ठुलो दुर्घटना त हुन्छ, 4 5वटा त भइरहेछ मान्छे क्षति मृत्यु हुने घटना त।
भइरहेछ। हजुर,
सानोतिनो सामान्य त पानी परेको बेला त तपाईँको गाडी धेरै चिप्लिरहेको हुन्छ नि त ओह्रालोमा होइन।
त्यो धेरै गाडी एक्सिडेन्ट भएर नै त्यो बाटोमा चाहिँ के भन्छ त्यसलाई, के भन्छ, त्यो येल्लो येल्लो हुन्छ नि, त्यो लगाइएको होला होइन?
हजुर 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 त्यसलाई हजुर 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 हजुर, हामीले त त्यहाँ चाहिँ धेरै किसिमको बोर्ड, सचेतनामूलक बोर्ड पनि राखेका छौँ नि त, स्पिड लिमिटका बोर्ड होइन, विभिन्न किसिमका सचेतनामूलक बोर्डहरू पनि हामीले राखेका छौँ, जाँदाखेरि देखिने हो।
हजुर हजुर, हजुर,
चाहिँ बाइकहरूमा पनि टाँसेर राखेका छौँ, कतै स्कुटरमा होइन। राति पनि टल्किन्छ हो त्यो बोर्ड चाहिँ, राति झलल्ल स्पष्ट देखिन्छ
ओहो हो, त्यस आजसम्मको डेटा हेर्दाखेरि त्यहाँ उदयपुरको एरियाभित्रमा दुर्घटना हुने ठाउँ चाहिँ सबभन्दा बेसी चाहिँ त्यही होला।
सबभन्दा बेसी त्यहाँ। हजुर, ठ्याक्कै हजुरको त अझै त मुनि मन्दिर मुनि त्यहाँ चाहिँ सबभन्दा बेसी मानवीय क्षति भएको त्यहीँ हो।
हजुर हजुर, त्यही है, जोगी टोलमा।
हजुर, सबभन्दा जोखिम।
ओके, हामी यो भिडियो बनाइराख्दाखेरि सम्पूर्ण यो बाटोमा हिँड्नुहुने सम्पूर्ण सर्वसाधारण अनि गाडी चालकहरूलाई पनि विशेष सूचना दिनुपर्दा।
मेन कुरो तीव्र गति चलाइदिनु भएन, दुर्घटनाको मुख्य कारणै तीव्र गति भइरहेछ। डेटा हेर्दा पनि त्यस्तै अहिले तीव्र गति कारणले दुर्घटना बढेको देखिन्छ। गाडी चाहिँ तीव्र गति चलाइदिनु भएन मेन कुरा।
मेन कुरा चाहिँ होइन, अझै विशेष त त्यो बाखोर एरिया के भन्छ त्यो अँधेरीको।
हजुर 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 हजुर, त्यो ओह्रालो त त्यसै ओह्रालो छँदैछ, त्यही ओह्रालोमा चाहिँ तीव्र गति चलाउँदा झन् चाहिँ अब दुर्घटना हुने सम्भावना बढी हुन्छ।
हजुर हजुर,
ब्रेकलाई हान्दाखेरि पनि गाडी अनकन्ट्रोल हुने त्यस्तो हामीले देखिरहेछौँ। तीव्र गति हो मेन, तीव्र गति चाहिँ गाडी चलाइदिनु भएन।
भएन है।
हजुर।
हुन्छ, हाम्रो निश्चल सुवेदी हुनुहुन्थ्यो, धन्यवाद छ। हजुरहरू पनि जोडिराख्नु भएको छ नि यो यसमा अभियानमा चाहिँ?
हजुर, हामीहरू पनि 4 दिनदेखि निरन्तर यो यात्रामा छौँ र हाम्रो
हजुर, यस हजुर, यहाँ प्रहरी साथीहरूले चाहिँ सघाइराख्नु भएको छ होइन?
हजुर उहाँ सँगसँगै हामीहरू पनि चाहिँ यो चेतनामूलक कार्यक्रम चाहिँ गाडीहरू रोकेर हामीले चाहिँ सन्देश प्रवाह निरन्तर गरिरहेका छौँ र यो कार्यक्रम भोलिसम्म चल्छ।
हजुर, हजुर, भोलिसम्म चल्छ होइन। एकदमै राम्रो कार्यक्रम उहाँहरूले राखिराख्नु भएको रहेछ। विशेष त यो उदयपुर जिल्लाको काठमाडौँ आउने मदन भण्डारी राजमार्ग छ, तपाईँ यात्रा गर्नुभएको होला। त्यो यात्रामा हिँड्दै गर्दाखेरि एकचोटि सोच्नुहोस् र यो बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ जुन यो बाखोर आउनुभन्दा अगाडि अधेरीको खोला छ, यो अधेरीको जङ्गल छ, त्यो उकालो हिँड्दै हुनुहुन्छ भने चाहिँ एकचोटि सोच्नु होला, वर्षमा धेरैभन्दा धेरै दुर्घटना हुने ठाउँ अनि धेरैको ज्यान पनि गइसकेको छ। कतै पालो भोलि तपाईँको त आउने होइन, त्यही भएर एकचोटि सचेत रहनु होला। अनि यो बाटो हिँड्दै हुनुहुन्छ भने होसियार रहनु होला। बाटो चिल्लो चिल्लो छ, ओह्रालो ओह्रालो छ, अनि मजाले हुर्क्याउनुहुन्छ, कतिखेर तपाईँको गाडी कहाँ पुग्छ थाहा हुँदैन। धेरै दुर्घटना पनि भएर होला, सायद मन्दिर पनि बनाए तर पनि दुर्घटना हुन रोकिएको छैन अन्त। हाम्रो श्याम सर पनि हुनुहुन्छ, हाम्रो सिस्टर हुनुहुन्छ। नमस्कार सर, के नाम पऱ्यो हजुर तपाईँ?
हजुर नमस्कार, म रमा मगर, यो अभियानको संयोजक पनि हो।
समाजको।
हजुर, यसलाई चाहिँ यो अभियान चलाउनु पर्छ भनेर आवाज पहिलो उठाउनु पनि म नै हो खास चाहिँ।
अनि यो ठाउँमा चाहिँ यो अभियान चाहिँ चलाउनै पर्छ, यसको जरुरी छ भन्ने कुराको ज्ञान चाहिँ कसरी आयो
यो चाहिँ यस्तो भयो, जस्तो अघि निश्चल सरले चाहिँ थोरै डाटा चाहिँ भन्नुभयो, तर त्यो चाहिँ अलिक गम्भीरको कुरा चाहिँ उहाँले गर्नुभएको हो। तर सामान्य दुर्घटनादेखि लिएर गम्भीर दुर्घटनादेखि लिएर चाहिँ दिनै पछि यो दिनमा चाहिँ दुईटासम्म दुर्घटना हुने क्षेत्र हो। यहाँ चाहिँ दैनिक दुर्घटना हुन्छ र जहिले पनि यहाँ चाहिँ दुर्घटना भएको यो बाटोमा सधैँ हिँड्छु र दैनिक दुर्घटना भएको देख्न नसकेर सधैँ कति मुख दर्शन भएर बस्नु भनेर चाहिँ हामीले के गर्न सकिन्छ त हाम्रो तर्फबाट, नागरिकको तर्फबाट भन्ने तरिकाले गरेको हो। र किन पनि भन्दाखेरि धेरै दुर्घटनाको कारण चाहिँ हाम्रो यो ड्राइभरको भयो, यो रोड प्रयोगकर्ताको भयो, लापरवाहीकै कारणले चाहिँ पहिलो दुर्घटनाको प्रमुख कारण मानिन्छ। त्यो भएको कारणले चाहिँ हामी सचेत हुनु जरुरी छ। त्यसको लागि चाहिँ अभियानै चलाउँ भनेर चाहिँ यो अभियान चलाइएको हो।
भनेपछि यो ठाउँमा चाहिँ विशेष गरी होइन त?
विशेष गरेर चाहिँ यो मदन भण्डारी लोकमार्गको सबै क्षेत्र नै दुर्घटनाग्रस्त भइरहेको छ, तर यो ठाउँ भनेको चाहिँ अलिकति घुम्ती धेरै र अलिकति ओह्रालो धेरै, त्यस कारणले गर्दाखेरि चाहिँ दुर्घटना धेरै भएको देखिन्छ। र यसको न्यूनीकरणको लागि चाहिँ अब बोर्डहरू राखेर मात्रै भइरहेको छैन, यसलाई चाहिँ धेरै कुराहरू दुर्घटनामा चाहिँ जोडिन्छ, तर पनि सचेतना चाहिँ पहिलो कुरा हो।
एकदमै राम्रो कुरा गर्नुभयो। र हामी यो सडकको अवस्था पनि देखाउँछौँ। यहाँ हेर्नु होला, यो एउटा चिल्लो बाटो छ। अघि हाम्रो हवलदार निश्चल सुवेदीले भने जस्तै यो ठाउँमा म्याक्सिमम् टर्निङहरू त छ, तर अझै पनि विशेष यहाँदेखि अझै 1.5 किलोमिटर परतिर एउटा अँधेरीको ओह्रालो ओह्रालो टाइपको छ, अझै त्यसमा पनि टर्निङ पनि छ। अनि कतिपय कारहरू योभन्दा अगाडि होइन कार जलेको पनि होइन, तपाईँले पनि भिडियो उठाउनु भएको होइन, त्यो उकालोमा हिँड्दै गर्दा कार जलेको, अनि त्यसपछि मानवीय ठुल्ठुलो क्षति भएको घटनाहरू त त्यो ठाउँमा साँच्चीकै भन्नुपर्दा धेरै नै छ होइन। अब श्याम सरको त यहीँ एरिया भइहाल्यो।
आइसहरू त कति गयो गयो त्यहाँ। अब त्यो ट्रकहरू टिप्परहरू धेरै नै पल्टिने।
हजुर,
अँधेरी खोलादेखि जोगी टोलसम्म चाहिँ विशेष सबभन्दा धेर भनौँ न होइन, त्यो छ। अब हेर्दा चाहिँ
त्यहाँ अझै पनि गाडीहरू चाहिँ पार्किङ गर्दा रहेछन् होइन, ट्रकहरू टिप्परहरू चाहिँ।
अहिले चाहिँ त्यहाँ नजिक चाहिँ यो अभियानदेखि पल्टिन थालेपछि चाहिँ त्यहाँ पार्किङ गरेर सेलाएर चाहिँ जान थालेपछि बुझ्ने ड्राइभरहरू चाहिँ सेलाएर जाने गरेको छ। अहिले हामीले प्रशस्तै बाटोमा भेट्छौँ पार्किङ गरिरहेको। एकछिन सेलाएर गएपछि ब्रेक सेक अलिक तात्न छोडेपछि त अलिक फेरि जाने भन्ने कुरा
तर हेर्दाखेरि नपत्याउने टाइपको त्यस्तो ओह्रालो पनि होइन होइन।
होइन।
अब कस्तो पहाडको कस्तो कस्तो ओह्रालोमा त हिँडिरहेको छ गाडीहरू, टर्निङमा हिँडिरहेको,
सिन्धुलीको त्यत्रो टर्निङहरू सबै कटेर आउँछ, तर यहाँ आएपछि घोप्टिहाल्छ भन्छ कि त्यो हुन्छ।
यहाँ दुर्घटना हुन्छ होइन।
कहिले त्यहीँ आएपछि आगै बल्छ, कहिले त्यहीँ आएपछि पल्टिन्छ, त्यस्तो छ।
हो हो, जस उहाँहरूले गर्नुभएको अभियान एकदमै सराहनीय छ र हामीले यो भिडियो राख्दैछौँ भने पनि यदि तपाईँ यो राजमार्ग प्रयोग गरेर यात्रा गर्नुहुन्छ, विशेष त काठमाडौँ चलाउनु हुने माइक्रो र अरू अन्य बसहरू दैनिक यो बाटो युज गरेर हिँड्नुहुन्छ भने सायद तपाईँलाई पनि थाहा छ होला यो ठाउँमा बेसी दुर्घटना हुन्छ भन्ने कुरा, र थाहा हुँदाहुँदै पनि तपाईँले चाहिँ तीव्र गतिमा चलाएको अवस्थामा गाडी दुर्घटना त हुन्छ हुन्छ, साथै तपाईँ सँगसँगै तपाईँले बोक्नु भएको प्यासेन्जरको पनि जिन्दगी बर्बाद हुन्छ। धेरै घटनाहरू यसरी नै भएको छ। तसर्थ तपाईँले एकदमै एकदमै सोचेर यो ठाउँलाई एकदमै सुरक्षितसँगले यात्रा गर्नुहोला र यात्रा पनि गराउनुहोला भनेर म विशेष मेरो व्यक्तिगत तर्फबाट पनि भन्न चाहन्छु।
अझै नयाँ गुरुजीहरूलाई पनि होइन, नयाँ ड्राइभरहरू नयाँ गुरुजीहरूलाई त केही थाहा होला, नयाँ गुरुजीहरूलाई थाहा नरहेको हुनसक्छ।
पुरानोहरूलाई त केही थाहा होला होइन।
त्यो हुनाले अब यता आउँदै गर्दाखेरि योदेखि अगाडि गएर अझ अँधेरी खोलादेखि ओह्रालो जोगी टोलसम्म 4 किलोमिटर चाहिँ अलिक जोखिम क्षेत्र हो है भन्ने चाहिँ तपाईँहरूले सामाजिक सञ्जालमा हेर्नुभयो भने पनि उहाँहरू चाहिँ यहाँबाट आउँदाखेरि चाहिँ त्यो ठाउँ चाहिँ अलिक सचेत भइदिनु भयो भने दुर्घटना कम हुन्छ।
हस्, धन्यवाद छ।
तपाईँहरू गरिराख्नु ल, त्यो गाडी रोकिएर
ल त्यहाँ सोधेर ल यताको हामी रोकिदिन्छौँ, दुईतिर घुमाउ बहिनी, यताको हामी रोकिदिन्छौँ। डाकर।
भन्छ।
गुरु नमस्कार है। र भित्र बस्ने पेसेन्जरहरूलाई पनि सबैलाई नमस्कार मेरो तर्फबाट होइन। काठमाडौँदेखि आउनुभएको होला होइन।
सबैलाई नमस्कार, शुभयात्रा है।
गुरुबा अब तपाईँहरू त सधैँ यो बाटो हिँडिरहने मान्छे, सबै हिँडिरहनु पर्दैन थाहै छ। र पनि अझ हामी चाहिँ दुर्घटना अझ नहोस् भनेर तपाईँहरूले पनि तपाईँ सँगै हिँड्ने नयाँ नयाँ गुरुबाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि जानकारी गराउन। मदन भण्डारी राजमार्गमा चाहिँ तपाईँको कति 104, 104 110 किलोमिटर छ हाम्रो कोशीदेखि कटारीसम्म। यसमा चाहिँ एकदम दुर्घटना हुने ठाउँ भनेको चाहिँ यो अँधेरीको यो झरना छ नि, अँधेरीदेखि यहाँ तल जोगी टोलसम्म हो होइन। धेरै पनि छैन, लगभग 3.5 4 हुने ठाउँ भएको कारणले गर्दा गुरुबा हजुरहरूलाई चाहिँ हामीले सबैलाई आज चाहिँ यिनै आएर फिल्डमै आएर चाहिँ सम्झाइ बुझाइ गरेका छौँ होइन।
4 किलोमिटर
सकेसम्म दुर्घटना नहोस् भन्ने हिसाबले यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि टर्निङ धेरै छ होइन, ओह्रालो बाटो टर्निङ धेरै छ। ओह्रालो बाटो भएको कारणले गर्दाखेरि दुर्घटना धेरै भएको हुनसक्छ। ब्रेक नलागेर, ब्रेक पनि अब लामो बाटोदेखि कुदेर आउनुभएको हुन्छ, ब्रेक पनि हान्दा हान्दा गएर तातेको हुन्छ होइन, त्यसले गर्दा ब्रेक नलागेर दुर्घटना भएको हुनसक्छ। त्यसले गर्दा तपाईँहरू उताबाट आइसकेपछि यो छ नि त्यो जुन अँधेरी त्यहाँनिर त्यो झर्ना, त्यहाँनिर बरु एकछिन रोकेर 2-4 मिनट रोकेर अलिकति फ्रेस भएर होइन, निन्द्रा पनि लागेको हुनसक्छ। बरु मुखसुख धोएर त्यहाँ पानी हुन्छ, मुखसुख धोएर आउनु भनेदेखि चाहिँ यो बाटोमा अलिकति गाडी सेलाइसकेपछि पनि दुर्घटना नहुने हो कि भनेर हामीले चाहिँ सम्झाइ बुझाइ कार्यक्रम गरेका छौँ। अरू भन्दा पनि स्पिड नकुदाइदिनु होला। हामीले सबैलाई सम्झाइ बुझाइ गरेको। हस्, शुभयात्रा हजुरहरूको राम्रो होस् है, गन्तव्यसँग राम्रो सक्नु होला। धन्यवाद है।
नहान्ने रे, पर्यटन मात्र रहेछ,
गुरुबा हेलो।
नयाँ हो नयाँ।
अब के बोलाउनु
के
बोलिराख्नु रहेछ।
यहाँ यहाँ आइज, यहाँ नयाँ हुनुहुँदो रहेछ, नयाँ तरिकाले नै जानकारी गराउँ।
अब हजुरहरू चाहिँ टुरमा हिँड्नुभएको, यो बाटो त नयाँ हजुरको लागि होइन, अब फर्किँदा पनि यही बाटो फर्किने होला। यो बाटो चाहिँ हजुरहरू 3 किलोमिटर चाहिँ धेरै अलिक एक्सिडेन्ट धेरै दुर्घटना हुने ठाउँ हो कि, त्यसले गर्दा हामी चाहिँ आज यो फिल्डमै आएर घटना हुने ठाउँमै आएर चाहिँ हामीले चाहिँ हजुर र चालकहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेका छौँ होइन। त्यो चाहिँ हाम्रो एक हप्तासम्मको अभियानै छ होइन। त्यसले गर्दा नयाँ यसो गरेर बन्द गर्न मिल्छ, अलिक सुन्नु भएन कि भनेर है। फेरि यो हजुरको अँध्यारोदेखि यहाँ जोगी टोलसम्म चाहिँ 3.5 किलोमिटर लगभग धेरै दुर्घटना हुने कारणले गर्दा यो ब्रेक नलाग्ने, स्पिड भयो भने अब ओभरलोड धेरै भयो भने अब खाँदैछ ब्रेक नलाग्ने भएको कारणले गर्दा अलिक टर्निङहरू धेरै छ। त्यसले गर्दाखेरि हजुर नयाँ यो बाटो नयाँ भएको कारणले गर्दाखेरि चाहिँ अलिकति सुरक्षित भएर कुदाइदिनु होला भनेर चाहिँ हजुरलाई चाहिँ एउटा सम्झाइ बुझाइ गरेको छु है। विचार गर्दा फेरि फर्किँदा चाहिँ यो बाटो
तपाईँको एकजना उनी हुनुहुन्छ है, चढ्दै बाहिर हुनुहुन्छ।
हेलो।
चाहिँ हामीलाई सानो सर
यो दुईटा आँट्ने गाडी आँट्ने बाटोमा मोठ्याङ र मोठ्याङ कसरी यो सेतो धरको सन्केर किन उता
लानु हो। यो
मेन कुरा चाहिँ यो ओभरटेक पनि कहाँनिर गर्ने भन्ने कुरा चाहिँ थाहा छैन।
नमस्कार।
कुनै कुरा हो बाटोको
ओभर स्पिड हुनु भएन, ओभरट्याक गर्नु भएन, ओभरलोड पनि बोक्नु भएन होइन। त्यो भएको कारणले ट्राफिक नियमको हामीले पालना गरौँ र सधैँ हामीले चाहिँ यो कुराहरूमा ध्यान दिउँ। सधैँ ट्राफिक नियमको पालना गर्दै तपाईँलाई म के भन्छु भने ऊ यता अलिक अगाडि धेरै नै दुर्घटनाहरू हुने क्षेत्र हो, तपाईँलाई थाहा छ नि। हो, त्यो क्षेत्रमा चाहिँ विशेष ध्यान दिएर जानु होला, विशेष त्यहाँ ख्याल गर्नु होला, स्लोली जानु होला, ठाउँ ठाउँको ट्राफिक पालना गर्नु होला है। ल तपाईँहरू सबैजनाको यात्रा शुभ रहोस् है। बाई। शुभयात्रा उहाँहरू सबैजनालाई। उहाँहरूलाई सूचना भयो तपाईँहरूलाई?
अब पानी पो पर्ला जस्तो।